अभिनेता पल शाह मध्यरातमा पनि यतिबेला हलहलमा पुगेर आफ्ना फ्यान फलोसँग भेटघाट गरिरहेका छन्। विशेष गरी पल शाहले अभिनय गरेको चलचित्र पुजार सार्की यतिबेला देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। त्यसैका कारण पनि यतिबेला पल शाह भ्याइ नभ्याइ भएको छ। जापानबाट आए लगत्तै उनी यतिबेला आफ्नो आराम रेस्ट पनि नगरिकन हलहलमा पुगेर दर्शकसँग प्रतिक्रिया लिइरहेका छन्। दर्शकले अपार माया दिएपछि यतिबेला चलचित्र पुजार सार्कीले निकै राम्रो व्यापार गरिरहे। चलचित्र पुजार सार्की र फर्की फर्की यही विवाहबाट प्रदर्शनमा आएको हो। आज मङ्गलबारसम्म आइपुग्दा दर्शकको निकै राम्रो साथ पाएको चलचित्र पुजार सार्कीको टिम खुसी हुँदै यति बेला हलहलमा पुगेर दर्शकको प्रतिक्रिया भने निरन्तर लिइरहेका छन्। दर्शकले पनि यी दुवै चलचित्रलाई अत्याधिक मन पराएका हुन्। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। पल शाहको पछिल्लो समयका कमब्याक चलचित्रको नाम दिँदा सायद फरक नपर्ला, किनकि पल शाहले यो एक वर्ष प्रहरी हिरासत बसेपछिको पहिलोचोटि दर्शकमाझ आएको चलचित्र हो। यद्यपि यति बेला दर्शकले निकै माया गरेका छन् भने तीनवटा पात्रले फरक फरक भूमिकामा काम गरेको यो चलचित्रको प्रशंसासँगै सन्देश निकै राम्रो भएको दर्शकमा हलहलमा यति बेला दर्शकको प्रतिक्रिया पनि समेत आउने गरेको छ। दर्शकले निकै मन पराएका पल शाहको एकपछि अर्को म्युजिक भिडियो पनि बजारमा आउने क्रम निरन्तर जारी रहेको छ। विशेष गरी यति बेला चलचित्र पुजार सार्कीले सम्पूर्ण म्युजिक भिडियोलाई छत्र छायामा राखेर पुजार सार्की नै व्यापक प्रसार प्रसार भइरहेको छ। उनले त चलचित्र जापानमा पनि निकै राम्रो साथ प्रदर्शन गरेर नेपाल फर्केको छ। नेपालमा यति बेला उनी फर्किँदै गर्दा जापानमा उनले चलचित्र पुजार सार्की दर्शकको हलमा आएर हेरेको एउटा रेकर्ड नै राखेर फर्केका हुन्। चलचित्रलाई हेर्न र पल शाहलाई भेट्नको लागि यति बेला युवा युवतीको ठुलो जमात छन्। उसो त बालदेखि वृद्ध र युवादेखिको दर्शक श्रोता उनको यति बेला फ्यान बनेका छन्। पल शाहलाई भेट्न र पल शाहसँग सेल्फी खिच्नको लागि तछाड मछाड गर्नेको ठुलो जमात देखिएको छ। यद्यपि चलचित्रले आजको दिनसम्म पनि व्यापार निकै राम्रो गरेको यति बेला सुखद समाचार पल शाहका टिमले यति बेला सार्वजनिक गरिरहेका छन्। विशेष गरी काठमाडौँ र काठमाडौँ बाहिरको हलमा दर्शक माझ निकै लोकप्रिय रहेको पुजार सार्की काठमाडौँभन्दा बाहिर भने पल शाहको टिम अहिलेसम्म पुग्न सकेको छैन, किनकि यति बेला प्रतिक्रिया लिने क्रम जारी रहेको छ। विशेष गरी काठमाडौँ आसपासमै रहेर चलचित्रको विशेष प्रतिक्रिया यति बेला निर्माण टिमले लिइरहेको छ। दर्शकको अपार माया पाएको एकपछि अर्को म्युजिक भिडियो जति धेरै हिट हुन्थ्यो चलचित्र पुजार सार्की पनि त्यत्तिकै हिट हुनेमा विश्वस्त देखिएको छ। पहिलो, दोस्रो, तेस्रो दिन र आज छैटौँ दिनसम्म आइपुग्दा चलचित्र पुजार सार्कीले निकै राम्रो व्यापार गरेकोमा निर्माण पक्ष निकै खुसी रहेको छ। विशेष गरी पाँचवटा कलाकारलाई प्रमुख पात्र बनाएर यो चलचित्र निर्देशन गरेका हुन् दिनेश राउतले। दिनेश राउतको निर्देशनमा तयार पारेको चलचित्रले यति बेला निकै राम्रो व्यापार गरेको छ। त्यति मात्र होइन, निर्देशन दिनेश राउतको यसभन्दा अगाडिको काम पनि निकै अब्बल मानिएको छ। एकपछि अर्को म्युजिक भिडियोमा दर्शकले मन पराएका उनलाई यति बेला चलचित्र पुजार सार्कीमा पनि माया गरेको देख्न सकिन्छ। हलहलमा पुगेर यति बेला प्रतिक्रिया लिने हो भने पल शाहलाई भेट्नकै लागि र पल शाहलाई उनलाई हेर्नकै लागि यति बेला आउनेको जमात निकै ठुलो रहेको छ। चलचित्र पुजार सार्कीको क्रेज यति बेला लाग्छ। यही रफ्तारमा गइरहने हो भने नेपाली सिने क्षेत्रले पनि फड्को मार्ने निश्चित देखेको छ। यसभन्दा अगाडि नेपालका विभिन्न हलमा विदेशी चलचित्रहरू निकै ठुलो रूपमा तामझामसुद्धा प्रस्तुत गरिन्थ्यो, तर अब पछिल्लो समय र पछिल्लो पुस्ताले भने नेपाली सिने क्षेत्रलाई नै माया गर्न थालेपछि विदेशी चलचित्रहरूको व्यापार कमी हुन थालेको छ, किनकि चलचित्र यति बेला नेपाली चलचित्र नै निकै उग्र रूप लिन थालेको छ। पछिल्लो समय निकै चर्चित मानेका पात्रहरू पल, प्रदीप, आर्यन र अनमोलको चलचित्र यति बेला दुईवटा जुधिरहेको छ, जुनको व्यापार निकै अपार मानिएको छ। चलचित्रमा हेर्ने हो भने तिनैजनाको पात्रलाई फरक फरक ढङ्गमा प्रस्तुत गरेका र विशेष गरी कथावस्तु भने समाजकै बोलेका चलचित्र पुजार सार्की हो भने यति बेला युवा पुस्तामाझ मेगा स्टार र लभ स्टोरी जनरामा निकै रुचाएका अनमोल केसीको पुरानै शैलीको चलचित्र यति बेला बजारमा आएको छ। दर्शकले तर पनि सबै चलचित्रलाई उत्तिकै समान रूपमा माया गरेको देखिन्छ। सम्भवतः दुई चलचित्र एकसाथ प्रदर्शनमा हुँदा यति बेला तछाड मछाड अर्थात् कम्पिटिसनको दौडनमा देखिएको यो सम्भवतः पहिलो हुन सक्छ, किनकि यसभन्दा अगाडि जति पनि प्रदर्शनमा आएका थिए तलमाथि हुन्थ्यो, तर चलचित्र फर्की फर्की र यता पुजार सार्कीको व्यापार भने अतुलनीय छ, किनकि दुवैले यति बेला एकपछि अर्को छलाङ मार्दैछ। तछाड मछाड गरेर यति बेला दर्शकमा हलहल जति प्याक देखिन्छ दर्शकमाझ, त्यति नै चलचित्रको व्यापार पनि उत्कृष्ट मानिएको छ। आज पनि चलचित्रले दर्शकको निकै मन जितेको छ। सुरुवाती चरणदेखि नै सकारात्मक ढङ्गले अघि बढिरहेको चलचित्रको प्रदर्शन अझै पनि रोकिएको छैन। सम्भवतः यही रफ्तारमा जाने हो भने चलचित्रले यसभन्दा अगाडिको रेकर्ड नतोड्ला भन्न सकिनन्, किनकि पछिल्लो समय चलचित्र नेपालमा पनि हिट हुने गरेका छन्। विशेष गरी नेपाली कलाकारहरूलाई भित्रकै कथा र देशभित्रकै माटो बोल्ने चलचित्र बनाएकोमा यति बेला हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। साथै चलचित्र पुजार सार्की र पल शाहको फ्यानको लागि यो विशेष भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सनुहोला।